वडा अध्यक्ष प्रष्ट बताउनुहोस्, त्यो मन्दिरको कुरा नगर्नुहोस् न वडा अध्यक्षजी। तपाईँको जनता पीडित छन्, आफ्नो जनताको लागि नाला छैन, त्यसको लागि भनिदिनुहोस् न प्रष्ट, घुमाउने पाला नभन्नुहोस् न अध्यक्षजी, त्यो सिधा भनिदिनुहोस् न, नाला कहिलेसम्म बन्छ र यो पानी सफा कहिलेसम्म हुन्छ?
नाला त अहिलेको बजेट छैन, नालाको मेरो बजेटमा त त्यो बन्नेवाला पनि छैन।
हजुर। यो किन?
मेरो बजेट थोरै दिन्छ, धेरै काम हुन्छ, सानो सानो ढलानहरू हुन्छ, सानो सानो कामहरू हुन्छ, त्यसमा यो पैसा सकिहाल्छ।
कहाँ घर पऱ्यो?
यो त मधेसको पैसा प्रदेशको पैसा ल्याउनुपर्छ, नत्र मेयरले कुनै व्यवस्था गरेर हाल्नुपर्छ, नत्र आफैले त्यहाँ मधेस प्रदेशमा गएर अब माग गर्नुपर्छ।
वडा अध्यक्षज्यू, तपाईँको वडा कार्यालय नजिक छ, तपाईँ 12 घन्टा त्यहीँ बस्नुहुन्छ, तपाईँले अलिकति पनि सरम छैन? बिमारी हुन्छ, बच्चाहरू आउने जाने पढ्ने अब बाटो यही हो, 10 गाउँको वरिपरिका मान्छेहरू यही बाटो भएर जान्छ, तपाईँले अलिकति पनि सरम छैन मलाई यो जनताले के भन्छ भनेर अलिकति तपाईँ बजेट त छिटोभन्दा कटौती गरेर त निर्माण गर्न सकिन्थ्यो नि त वडा अध्यक्षज्यू, भनिदिनुहोस् न तपाईँ।
जनताले सुन्नुहोस् न, जनताले मसँग कसैले कोही पनि भनेको छैन कि मुखियाजी यस्तो पानी छ, यसलाई के विकास निकास गर्नुपर्छ। जनताले मसँग कोही भनेको छैन।